USERS users dot filter, फिल्टरभित्र चाहिँ हाम्रो let's say छ हाम्रो आइटम। पहिला त हामीले कलब्याक फङ्सन दिनुपर्छ। Let's say हाम्रो यो फङ्सनभित्र चाहिँ यसमा प्यारामिटर छ हाम्रो आइटम। अनि त्यसपछि हामीले के भन्न सक्छौँ भने यता रिटर्न यदि हाम्रो item dot name equal to equal to हाम्रो यदि मार्क छ भने हामीले सिम्पली के गर्न सक्छौँ त, त्यसलाई हामीले यता कन्सोल डट लग के भन्न सक्छौँ त, फिल्टर्स भनेर चाहिँ भन्न सक्छौँ। अब यस्तो भन्ने हो भने हेर्न सक्नुहुन्छ हाम्रो के हुन्छ त, हाम्रो यसरी एउटा एरे आउँछ मार्क नामको। हेर्नुहोस् मार्क नामको चाहिँ एरे आयो। हामीले यसरी चाहिँ फिल्टर गर्न सक्छौँ। पढाइ एकदमै राम्रो भइरहेछ। आजको भिडियोमा हामीहरू फर इच, म्याप, फिल्टर, रिड्युसलाई चाहिँ हेर्नेछौँ। भिडियोमा धेरै नै मजा आउँछ, तपाईहरुले एक्सपेक्ट गरेको भन्दा राम्रो भिडियो हुनेछ है। यो चाहिँ मैले चाहिँ भिडियो 44 नामको फोल्डरलाई क्रिएट गरेर भिएस कोडमा ओपन गरिसकेको छु। यदि हजुरहरूले गर्नु भएको छैन भने गर्नु होला है त। अनि त्यसपछि मैले चाहिँ एउटा index.html, index.js फाइललाई पनि क्रिएट गरेको छु। हाम्रो index.html फाइलमा चाहिँ मैले यति मात्र कोड लेखेको छु। एउटा बोइलर प्लेट ल्याएर चाहिँ यो div.hi बनाएको छु। यो चाहिँ तपाईहरु बनाउन सक्नुहुन्छ, अब चाहिँ कुनै पनि दिक्कत छैन है। अनि त्यसपछि मैले एउटा स्क्रिप्ट src को युज गरेर मैले index.js फाइललाई चाहिँ मैले लिङ्क गरेको छु है त। यो त तपाईहरुलाई अब थाहै छ। अब म ढिला नगरिकन हाम्रो txt फाइलमा चाहिँ जान चाहन्छु। अनि त्यसपछि यो फर इच भन्ने यो जुन हाम्रो कन्सेप्ट छ यसलाई चाहिँ मैले उठाउन चाहन्छु है त। अब हेर्नुहोस् है त, फर इच भनेको के हो, पहिला यो कुरालाई चाहिँ हेरौँ है त। हामी अस्तिदेखि के गरिरहेको थियौँ, मतलब यो पछाडिको भिडियोमा के गरिरहेको थियौँ भने हामी एउटा एरे बनाइरहेको थियौँ ARR भनेर 1 2 3 4 5 हैन, समथिङ एल्स जे बनाए पनि। अनि त्यसपछि हामी के गरिरहेको थियौँ, एउटा फङ्सन लेखिरहेको थियौँ। यो एरेको एलिमेन्टमाथि कुनै पनि अपरेसन गरेर त्यसलाई न्यू एरेमा सिफ्ट गर्नु छ भने हामी के गरिरहेको थियौँ भन्नुहोस् त, एउटा फङ्सन लेखिरहेको थियौँ। ल फङ्सनको नाम मैले राखिदिएँ ABCD, नत्र भने मैले DOUBLE double of array राखिदिन्छु होइन। मैले चाहिँ यो एउटा फङ्सनको नाम दिएँ। अनि त्यसपछि हाम्रो यो फङ्सनभित्र चाहिँ हाम्रो एउटा आर्गुमेन्ट हुन्छ ARR, ल ठिक छ। अनि त्यसपछि मैले के गर्छु त, एउटा न्यू एरेलाई चाहिँ क्रिएट गर्छु। ARRAY array create गरिसकेपछि यो एरे हुन्छ हाम्रो ब्ल्याङ्क। अनि त्यसपछि मैले एउटा फर लुप लगाउँछु। फर लुप लगाइसकेपछि यो इन्डेक्सलाई म आई गरिदिन्छु है। आई गरिसकेपछि अब मैले के गर्छु त, अब यो ARR को ठाउँमा हामी यो रियल एरेलाई चाहिँ राखिदिन्छौँ। कन्ट्रोल C गरेर यसलाई पनि पेस्ट गर्छौँ, यसलाई पनि हामी पेस्ट गर्छौँ, ठिक छ नि। अनि त्यसपछि अब हामी के गर्छौँ त, अब हामी एउटा काम गर्छौँ। के काम त भने यो न्यू एरेमा हामी पुस गर्छौँ, ठिक छ। यो न्यू एरेमा हामी पुस गर्छौँ केलाई त, केलाई भन्नुहोस् त, ARR को आईलाई, ठिक छ नि। अब यति काम गरिसकेपछि अब चाहिँ हामी के गर्छौँ भने यता रिटर्न न्यू एरे गर्छौँ, ठिक छ नि। रिटर्न न्यू एरे गरिसकेपछि अब हामीले यति काम गरिसकेपछि अब यदि तपाईँहरूले हेर्ने हो भने हामी कुनै अपरेसन गरौँ है त, यसमा ARRI multiply by 2 गरौँ। यो एरेको सबै एलिमेन्टलाई हामीले मल्टिप्लाई बाई 2 गरेको, सिम्पल एज it is. तपाईँहरूलाई आउँछ यो कुराहरू, ओके। अब चाहिँ यति काम गरिसकेपछि चाहिँ हामी के गर्न सक्छौँ भने let result equal to RESULT result equal to double of array भित्र चाहिँ हाम्रो यो ARR जान्छ। अनि त्यसपछि यदि मैले यता console.log result गर्ने हो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो के हुन्छ त, यता हाम्रो रिजल्ट आउँछ। अब तपाईँहरूले लाइभ प्रिभ्यू चाहिँ यसरी गर्न सक्नुहुन्छ। यो index.html फाइलमा आएर यता चाहिँ तपाईँहरूले लाइभ प्रिभ्यू गर्न सक्नुहुन्छ है त। अब मैले यसलाई कन्सोललाई ओपन गर्नु छ भने कन्ट्रोल सिफ्ट I click गरेर चाहिँ मैले यसरी कन्सोललाई ओपन गर्न सक्छु। अनि यता के भन्यो भने RE is not define भनेर चाहिँ भन्यो है। एकचोटि फेरि रिफ्रेस गरौँ, हेर्न सक्नुहुन्छ हाम्रो यो एरे बनेको छ। मतलब के भयो भने यो कोडले चाहिँ हामीलाई के गरिरहेछ, यो एरेको एलिमेन्टलाई चाहिँ डबल गरिरहेछ क्या, मल्टिप्लाई बाई 2। 1 इन्टु 2 कति हुन्छ, 2 नै हुन्छ। 2 इन्टु 2 कति हुन्छ, 4 नै हुन्छ। 3 इन्टु 2 कति हुन्छ, 6 हुन्छ। 4 इन्टु 2 कति हुन्छ, 8 हुन्छ। 5 इन्टु 2 कति हुन्छ, 10 हुन्छ। ठिक छ नि। यति काम मात्र गरिरहेको थियौँ हामीले, यत्रो लामो कोड लेखिरहेको थियौँ हिजो अस्तिदेखि है। अब हामीहरूसँग के छ त, फर इच छ, बुझ्नुभयो नि। अब हामीहरूसँग फर इच छ। फर इचले हामीलाई के हेल्प गर्छ भने अब मैले यो एरेलाई चाहिँ अलिकति तल ल्याउँछु है, मैले यो फर इचलाई पनि तल ल्याउँछु यसरी। अब हेर्नुहोस् है हाम्रो के हुन्छ, अब चाहिँ ध्यान दिएर हेर्नु होला है तपाईँहरू। ओके, यसलाई चाहिँ म यस्तो गरिदिन्छु, सिफ्ट ओके, म चाहिँ यसलाई यस्तो गरिदिन्छु। अब हेर्नुहोस् है ध्यान दिएर, प्लिज तपाईँहरू एकदमै कन्सन्ट्रेट भएर चाहिँ हेर्नु होला है। अब चाहिँ एकदमै स्ट्रङ कन्सेप्ट रहेको छ है त। अब हेर्नुहोस् है, म यसमा चाहिँ फर इच लगाएर चाहिँ देखाउँछु। हामी के गर्छौँ भने यो एरेमा arr dot for each लेख्छौँ। फर इच चाहिँ हामीहरूसँग एउटा के हुन्छ त, किबोर्ड हुन्छ, हामीले फर इचको युज गर्न सक्छौँ। किबोर्ड भन्दा नि फर इच एउटा मेथड हो है, मेथड हुन्छ हाम्रो फर इच चाहिँ है त। arr dot for each भनिसकेपछि यो फर इचभित्र चाहिँ हामीले एउटा चिज दिनुपर्ने हुन्छ, त्यो हुन्छ हाम्रो फङ्सन। फङ्सन हुन्छ है हामीले दिनुपर्ने। अनि त्यसपछि हाम्रो आर्गुमेन्ट चाहिँ भ्यालु हुन्छ, अनि त्यसपछि हाम्रो इन्डेक्स हुन्छ, अनि त्यसपछि हाम्रो एरे हुन्छ, ठिक छ नि। हामीले यो तिनवटा भ्यालु चाहिँ दिनुपर्ने हुन्छ, बुझ्नुभयो है यो कुरा। अनि यो दिइसकेपछि यदि मैले यता console.log value हेर्नुहोस् है, भ्यालु मल्टिप्लाई बाई 2 गऱ्यो भने के हुन्छ हेर्नुहोस् है। भ्यालु मल्टिप्लाई बाई 2 गर्ने हो भने तपाईँहरूले यता हेर्न सक्नुहुन्छ हाम्रो सेम त्यही काम हुन्छ है। मैले बाई the way यसलाई म रिफ्रेस गर्छु, अनि त्यसपछि हेर्नुहोस् त हाम्रो त्यही काम भयो, कुनै दिक्कत। यो फर लुपले पनि त्यही काम गरिरहेको थियो होइन, अनि त्यसपछि यो फर इच लुपले पनि त्यही काम गरिरहेछ, कुनै पनि दिक्कत छैन है त। अब हामीले भ्यालुलाई त एक्सेस गऱ्यौँ, ठिक छ नि। त्यसै गरी हाम्रो इन्डेक्समा के आउँछ त, इन्डेक्स पनि हेरौँ है, इन्डेक्स हेर्नु नि आवश्यक छ। इन्डेक्समा हाम्रो यो आउँछ, हेर्नुहोस्। बाई the way यो किन इरर दिइरहेछ, रिफ्रेस गर्छु म, 0 1 2 भनेर आयो, आयो कि आएन? यो 0th इन्डेक्समा छ, यो 1 इन्डेक्समा छ, यो 2 इन्डेक्समा छ, यो 3 इन्डेक्समा छ, यो चाहिँ 4 इन्डेक्समा छ है त। अनि यो एरे भनेको चाहिँ के हो त, हाम्रो यो एरे भनेको के हो एकचोटि हेरौँ है त। हामीले console.log गरेर चाहिँ हेरौँ। अब एरे भनेको के त, हाम्रो एरे नै हो, ठिक छ नि। एरे भनेको हाम्रो के हो त, एरे नै हो, ठिक छ। यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ नि। ओके, अब कुरा सुन्नुहोस् ध्यान दिएर है त। हामीले फर इच कसरी लेख्छौँ त भने हामीले कुनै पनि एरेलाई पिकअप गरिसकेपछि, मतलब कुनै पनि एरेलाई लिएपछि हामीहरू त्यो एरेमा फर इच लगाउनलाई चाहिँ फर इच मेथडको युज गर्छौँ। फर इच भित्र चाहिँ हाम्रो एउटा फङ्सन हुन्छ, ठिक छ नि। फर इच भित्र चाहिँ हाम्रो एउटा फङ्सन हुन्छ। अब तपाईँहरूले म्यानुअली यसरी फङ्सन पनि लेख्न सक्नुहुन्छ, नत्र भने तपाईँहरूले एरो फङ्सनलाई पनि लेख्न सक्नुहुन्छ। बट म अहिलेलाई चाहिँ फङ्सन नै युज गर्छु, because अलिकति फ्रेन्डली धेरै छ यो फङ्सन। एरो फङ्सन धेरै जस्तो बिगिनरहरूले बुझ्दैन, बट फङ्सन चाहिँ बुझ्छन् है त। मैले फङ्सन लेखिसकेपछि अब यसमा प्यारामिटर 3 प्यारामिटर हुन्छ। हामीले फर इच भित्र चाहिँ एउटा फङ्सन लेखिसकेपछि हाम्रो प्यारामिटरहरू चाहिँ तिनवटा हुन्छ। एउटा हुन्छ हाम्रो भ्यालु, अनि त्यसपछि अर्को हुन्छ हाम्रो इन्डेक्स, अनि त्यसपछि अर्को हुन्छ हाम्रो एरे, ठिक छ नि। यो कुरा भइसकेपछि अब हामीले यो भ्यालु, इन्डेक्स, एरेलाई लिएर हामीले जुनसुकै अपरेसन पनि गर्न सक्छौँ, बुझ्नुभयो नि। हामीले जुनसुकै अपरेसन पनि गर्न सक्छौँ। यो भ्यालुले के हेल्प गर्छ भने यो एरेको प्रत्येक एलिमेन्टमा जान हेल्प गर्छ, बुझ्नुभयो नि। यो भ्यालुले हामीलाई के हेल्प दिन्छ, यो एरेको प्रत्येक एलिमेन्टमा जान चाहिँ हेल्प गर्छ। अनि यो इन्डेक्स भनेको के त, 0th index, 1 index, 2 index, 3 index, 4 index, simply यही हो, अरू केही पनि होइन। अनि यो एरे भनेको यो पुरै एरे, ठिक छ नि। अब हामी भ्यालुमा चाहिँ थोरै छेडखानी गरौँ। अब हामी के गरौँ त भने console.log value multiply by 2 गरौँ। Let's say value multiply by 2 गऱ्यौँ, ठिक छ नि। भ्यालु मल्टिप्लाई बाई 2 गऱ्यो भने 1 को 2 हुन्छ, 2 को 4 हुन्छ, 3 को 6 हुन्छ, 4 को 8 हुन्छ, 5 को 10 हुन्छ। विदाउट सरप्राइज हामीलाई थाहा छ, ठिक छ नि। अब हेर्न सक्नुहुन्छ हाम्रो त्यही भयो, भयो कि भएन ल भन्नुहोस् त, भयो, ठिक छ, ठिक छ। अब इन्डेक्स भनेको पनि मैले देखाइ नै हालेँ, कुनै पनि दिक्कत छैन यसमा। अब के कुरा ध्यान दिउँ त भने के हाम्रो यो फर इच मेथडले कुनै पनि भ्यालुलाई रिटर्न गर्छ, त्यो कुरा चाहिँ हेरौँ है त। अब हामी सिम्पली के गरौँ भने रिटर्न भनौँ। रिटर्न भनिसकेपछि अब हामी के गरौँ त, यो भ्यालुलाई चाहिँ रिटर्न गरौँ। भ्यालु मल्टिप्लाई बाई 2लाई चाहिँ हामीले यसरी रिटर्न गऱ्यौँ, ठिक छ नि। हामीले रिटर्न गर्न मिल्छ भनेपछि अब रिटर्न गरिसकेपछि अब हामीले यो रिटर्नमा आएको जुन यो भ्यालु हुन्छ त्यसलाई त स्टोर गर्नु पर्यो नि त। स्टोर गर्नलाई चाहिँ हामीहरू लेट रिजल्ट इक्वल टु यसरी गर्छौँ होइन। हामीले अब यो भ्यालुलाई चाहिँ स्टोर गऱ्यौँ। अनि त्यसपछि अब यो रिजल्टमा के आउँछ हेरौँ, console.log। अब यदि हामीले यता रिजल्ट भन्ने हो भने तपाईँहरू हेर्न सक्नुहुन्छ सरप्राइज नभएर हाम्रो कुनै पनि आएन, केही पनि आएन, अनडिफाइन भनेर चाहिँ आयो। ओके, अनडिफाइन भनेर चाहिँ आयो, बुझ्नुभयो नि यो कुरा। अनडिफाइन भनेर चाहिँ आयो भनेको मतलब कि हाम्रो फर इचले चाहिँ, तपाईँहरू नोट गर्नुहोस् है, फर इचले चाहिँ इचले चाहिँ भ्यालुलाई RETURN return गर्दैन। बुझ्नुभयो नि? फर इचले चाहिँ रिटर्न गर्दैन, मतलब कुनै पनि चिजलाई रिटर्न गर्दैन। त्यसले चाहिँ सिम्पली यता कन्सोल डट लग चाहिँ गर्न सक्छ, बट यसले रिटर्न गर्ने काम चाहिँ गर्दैन हाम्रो फर इचले। बुझ्नुभयो नि यो कुरा? फर इचले के गर्दैन प्लिज कमेन्टमा भन्नुहोस्। भ्यालुलाई रिटर्न गर्दैन। यसले गर्ने भनेको सिम्पली के त कन्सोल डट लग हो। बुझ्नुहुन्छ है यो कुरा त। अब त ओके, अब हामीले सिम्पली यसलाई कन्सोल डट लग गरौँ हैन, कन्सोल डट लग गर्छौँ हामी। अनि त्यसपछि यो रिजल्टलाई पनि हटाइदिन्छौँ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो के भयो त 2 4 6 8 10 भनेर चाहिँ आयो। अब यदि तपाईँहरूले यता आएर फर इच इन जावास्क्रिप्ट भन्ने हो भने हेर्नुहोस् है, अब के भन्छ हेर्नुहोस् है। मैले के भने फर इच इन जावास्क्रिप्ट भनिसकेपछि हाम्रो यो MDN को चाहिँ ओपन हुन्छ, ठिक छ, MDN को ओपन भयो, राम्रो एकदमै। अब हामी यता हेरौँ है त, हाम्रो फर इचले चाहिँ कुनै पनि एलिमेन्टलाई चाहिँ रिटर्न गर्दैन। हेर्नुहोस् है, the for each method of array instance execute a provide a function once for each array element भनेर चाहिँ भनेको छ। मतलब एरेको एलिमेन्टमा हैन, एरेको एलिमेन्टमा गएर कुनै पनि अपरेसन गर्नु छ भने हामीसँग के छ त फर इच मेथड छ। हामीले यत्रो फर लुप लेख्नुभन्दा त हामीले फर इच एउटा मेथड हुन्छ, यसको युज गरेर हामीले काम गर्न सक्छौँ, ठिक छ नि यो कुरा। ओके, अलिकति अध्ययन गरौँ because मलाई लाग्छ हजुरहरूलाई केही राम्रो कुरा नै सिक्नलाई मिल्छ है त। अब यो हाम्रो के हो त, यो फर इच भनेको यो जुन छ नि यो चाहिँ कलब्याक फङ्सन हो है। बाई the way हजुरहरूलाई थाहा छैन भने यो चाहिँ हाम्रो कलब्याक फङ्सन हो, ठिक छ नि। यो फङ्सन भनेको हाम्रो कलब्याक फङ्सन हो, सिम्पली यता पनि त्यही भनेको छ है त। अनि त्यसपछि अलिकति पढौँ यसलाई चाहिँ, हजुरहरूलाई म राम्रो कुरा चाहिँ देखाउन चाहन्छु, बट के भनेको छ भने अब डिस्क्रिप्सन चाहिँ पढौँ है त। The for each method is an iterative method. It calls a provide a callback function once for each element in an array in ascending index order. Unlike map, for each always return undefined and it is not chainable. मतलब के भनेको छ भने हाम्रो यो for each ले चाहिँ कुनै पनि भ्यालुलाई चाहिँ रिटर्न गर्दैन क्या। यसले सधैँ for each ले रिटर्न गर्ने भनेको के हो त भन्नुहोस् त? फर इचले रिटर्न गर्ने भनेको अनडिफाइन हो, ठिक छ नि। फर इचले अनडिफाइन रिटर्न गर्छ। यदि तपाईँहरूलाई अझै धेरै कुरा सिक्ने मन छ भने चाहिँ तपाईँहरूले MDN मा चाहिँ आउनुपर्ने हुन्छ। बट अहिलेलाई चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो यो फर इच लुपले चाहिँ के गर्छ त कुनै पनि भ्यालुलाई चाहिँ रिटर्न गर्दैन, ठिक छ नि। कुनै पनि भ्यालुलाई चाहिँ रिटर्न गर्दैन भनेर चाहिँ बुझ्नुहोस् है त। अब चाहिँ हामीहरू अगाडि बढौँ, म्याप हेरौँ है त। म्याप भनेको के हो त? सिम्पली म्याप, एक्ज्याक्टली म्याप भनेको हेर्नु अति आवश्यक छ। भनेपछि हामी के गर्छौँ भने हेर्नुहोस् है, यो एरेलाई चाहिँ म यसरी ल्याएर आउँछु, यसरी कन्ट्रोल सी गर्छु अनि यता ल्याउँछु। अब यसलाई चाहिँ म सिम्पली कमेन्ट आउट गरिदिन्छु, बाई the way हजुरहरूलाई थाहा छैन भने यसलाई नि कमेन्ट आउट गर्छु, यसलाई नि कमेन्ट आउट गर्छु। अब हामी यो एरेमा चाहिँ म्याप लगाउँ है त। arr.map, मैले एउटा फेरि अर्को कलब्याक फङ्सन दिन सक्छु। यो सबै फङ्सन नै हो है त। मैले भ्यालुलाई लिएँ, भ्यालुलाई लिइसकेपछि अब म के भन्न सक्छु त भने भ्यालु मल्टिप्लाई बाई 2 भन्न सक्छु। अब यस्तो भनिसकेपछि बाई the way हामीले यसलाई कन्सोल डट लग गरौँ पहिला, ठिक छ नि, कन्सोल डट लग गरौँ। अब यति काम गरिसकेपछि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो के हुन्छ त, आउँछ 2 4 6 8 भनेर चाहिँ आउँछ। यो आइसकेपछि अब चाहिँ हामीहरूले यसलाई रिटर्न पनि गर्न सक्छौँ, ठिक छ नि। RETURN return भनेर मैले यसरी भ्यालु मल्टिप्लाई बाई 2 भन्न सक्छु, ठिक छ नि। अब यो रिटर्न गरिसकेपछि तपाईँहरूलाई थाहै छ हामीले यसलाई स्टोर गर्नुपर्छ। अब हामी स्टोर केमा गर्छौँ त, स्टोर हामीहरू गर्छौँ रिजल्टमा, RESULT रिजल्टमा स्टोर गरिसकेपछि यदि हामीले यता आएर कन्सोल डट लग रिजल्ट भन्ने हो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ आउँछ। के भयो त, हाम्रो यो एउटा नयाँ एरे बनेर चाहिँ आएको है, यो नयाँ एरे बनेर चाहिँ आएको, बुझ्नुभयो नि। यसले चाहिँ हाम्रो के गर्यो त, नयाँ एरे बनाएर चाहिँ रिटर्न गर्छ, ठिक छ नि। म्यापको नोट लेख्नुहोस् अब तपाईँहरूले। म्यापले चाहिँ नेपालीमै लेखौँ किन इङ्ग्लिसमा, म्यापले चाहिँ हाम्रो नयाँ एआरआर सरी नयाँ एआरआर एवाई एरेलाई रिटर्न गरेर RETURN return गरेर CREATE create गर्छ, ठिक छ नि। हाम्रो म्यापले चाहिँ नयाँ एरेलाई रिटर्न गरेर क्रिएट गर्छ, ठिक छ नि। हामीले यो यस्तो हुन्छ, यसमा हामी म्याप लेख्छौँ, arr.map एउटा फङ्सन दिन्छौँ, फङ्सनभित्र चाहिँ हाम्रो प्यारामिटर चाहिँ हाम्रो भ्यालु हुन्छ। भ्यालु दिइसकेपछि हामीले अब यसलाई रिटर्न गर्छौँ। रिटर्न के हुन्छ हेर्नुहोस् है, भ्यालु भनेको के हो त, यो एरेको प्रत्येक एलिमेन्टमा जान्छ। यो एरेको प्रत्येक एलिमेन्टमा गइसकेपछि यसमा मल्टिप्लाई बाई 2 गरेर चाहिँ रिटर्न गर्छ। रिटर्न गरिसकेपछि यो हाम्रो न्यू एरे बन्छ। न्यू एरे बनिसकेपछि यो कहाँ जान्छ त, रिजल्टमा जान्छ। हामीले स्टोर गऱ्यौँ अनि त्यसपछि हामीले सिम्पली यता console.log result भनेर चाहिँ भन्न सक्छौँ, ठिक छ नि। यति मात्र हो म्यापको काम। हाम्रो फर इचमा चाहिँ हामीहरू रिटर्न गर्न सक्दैनौँ, बट हाम्रो यो म्यापमा चाहिँ हामीहरू रिटर्न गर्न सक्छौँ कुनै पनि भ्यालुलाई, ठिक छ नि। यो कुरा त अब तपाईँहरूले बुझिहाल्नुभयो है त। अब म फिल्टर देखाउँछु, किन भन्दाखेरिमा टाइम is very important. अब हामीहरू छिटो अगाडि बढौँ। मैले चाहिँ एउटा एरेलाई लिएँ, arr.filter भनेर लगाउन सक्छु। अब यसमा फिल्टर पनि एउटा मेथड हुन्छ। अब फिल्टरभित्र नि हाम्रो के हुन्छ त, एउटा फङ्सन हुन्छ fun। By the way मेरो ल्यापटप चाहिँ अलिकति स्लो भइरहेछ, I don't know why, but ठिकै छ है त। मैले चाहिँ के गर्छु त, एउटा फङ्सनलाई चाहिँ क्रिएट गर्छु। लेट्स चाहिँ म के गर्न सक्छु त भने एउटा कलब्याक फङ्सन दिन सक्छु यो फिल्टरभित्र नि। मैले के गरेँ हेर्नुहोस् है, प्लिज ध्यान दिएर चाहिँ हेर्नु होला। arr.filter, filter लेखिसकेपछि अब यो भित्र हाम्रो के हुन्छ त, कलब्याक फङ्सन आउँछ, ठिक छ नि। कलब्याक फङ्सनभित्र चाहिँ हाम्रो भ्यालु हुन्छ। अब म के भन्न सक्छु भने हेर्नुहोस् है, अब म के भन्न सक्छु, console.log यदि हाम्रो भ्यालु चाहिँ ग्रेटर देन 2 छ भने चाहिँ console.log हो भनेर चाहिँ भन्न सक्छु मैले यसरी। यदि हाम्रो भ्यालु चाहिँ ग्रेटर देन 2 छ भने चाहिँ console.log हुन्छ। हेर्नुहोस् है, अब हाम्रो के आउँछ त, हेर्नुहोस् त एकचोटि, फल्स आयो, ट्रु आयो, दुईटामा चाहिँ फल्स आयो अनि त्यसपछि चाहिँ ट्रु आयो। बुझ्नुभयो नि यो कुरा? मतलब यो दुईटा चाहिँ के हो त, फल्स हो। हाम्रो यो भनेको के हो त, ग्रेटर देन 2 छैन, छ र यो दुईटा छैन, ठिक छ है। तपाईँहरूले बुझ्नुहुन्छ है यो कुरा। अब यदि मैले यता फिल्टर लगाइसकेपछि मैले यता के गर्न सक्छु हेर्नुहोस् है। अब मैले यसलाई पनि रिटर्न गर्न सक्छु। बाई the way मैले यसलाई रिजल्टमा चाहिँ स्टोर गर्छु, RESULT result भनेर चाहिँ यसरी स्टोर गर्छु। अनि त्यसपछि म सिम्पली के गर्न सक्छु भने यता रिटर्न मैले भन्न सक्छु भ्यालु is greater than 2। यदि भ्यालु ग्रेटर देन 2 छ भने बाई the way म के गर्छु त, यता console.log result गर्छु। अब हेर्नुहोस् त हाम्रो के भयो त, 2 भन्दा ठुलो मात्र आयो, 2 भन्दा ठुलो छ भन्ने मात्र आयो है त। अब मैले सिम्पली यसलाई लेस देन पनि गर्न सक्छु, ठिक छ, 1 मात्र आउँछ, ठिक छ नि। हामीले फिल्टरको कतिखेर युज गर्छौँ त त्यो पनि भनिदिन्छु। जब चाहिँ हामीहरूसँग एउटा ठुलो एरे छ, 10,000 लाइनको 1000 लाइनको एरे छ, त्यसमा चाहिँ हाम्रो बुक्सहरू दिएको छ, हिस्टोरी दिएको छ, अनि त्यसपछि कतिखेर त्यो बुक इस्ट्याब्लिस्ड भयो त्यो कुराहरू दिएको छ, त्यो बुकको नेम दिएको छ। अब हामी त्यस्तो केसमा के गर्छौँ भने यदि 1920 भन्दा ठुलो बुकहरू सबै सिलेक्ट होस् भनेर चाहिँ यसरी हामीले एरेमा चाहिँ फिल्टर लगाउन सक्छौँ। बुझ्नुभयो नि यो कुरा? यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ है। अब यो हाम्रो फिल्टरले पनि के हुन्छ त, के गर्छ ल भन्नुहोस् त, हाम्रो यो फिल्टरले पनि एरेलाई चाहिँ रिटर्न गर्छ न्यू एरे क्रिएट गरेर। त्यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ। अब फिल्टरको पनि नोट लेख्नुहोस्। पहिला त यसले रिटर्न गर्छ, भ्यालु रिटर्न गर्छ भनौँ न, रिटर्न गर्छ भन्यो भने अलिकति सेन्स हुँदैन, भ्यालु रिटर्न गर्छ, ठिक छ नि। अनि त्यसपछि अब value is greater than 2, यो रिटर्नमा चाहिँ बुलियन हुन्छ, BOOLEN Boolean हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने या त हामीले यसमा ट्रु दिन्छौँ या त हामीले फल्स दिन्छौँ, बुझ्नुभयो नि। यदि ट्रु दियो भने चाहिँ यो रिटर्न हुन्छ न्यू एरेमा, रिजल्टमा चाहिँ रिटर्न हुन्छ। यदि फल्स दियो भने चाहिँ हुँदैन। यसमा दिने भनेको हामीले या त ट्रु या त फल्स, बुलियन भनेको के त, या त ट्रु या त फल्स, ठिक छ नि, या त ट्रु या त फल्स। यो कन्डिसन जुन छ नि हामीले, यो या त ट्रु हुन्छ या त फल्स हुन्छ। यदि ट्रु भयो भने चाहिँ हाम्रो रिजल्टमा एन्सर जान्छ नयाँ एरे बनेर, यदि फल्स भयो भने चाहिँ जाँदैन, सिम्पली है। यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ। अब रिड्युस हेरौँ, लास्ट कन्सेप्ट रहेको छ, एकदमै मजा आउँछ। तपाईँहरूले बाई the way फिल्टरलाई चाहिँ तपाईँहरूले यता आएर पनि पढ्न सक्नुहुन्छ है त। Filter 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 in JavaScript, let's see what's happening.
ओके, अब भनेको थिएँ त मैले, अब यस्तो पनि कोड आउँछ। अब तपाईहरुले सिम्पली यसरी फिल्टर आउट पनि गर्न सक्नुहुन्छ, मतलब एज 25 भएकोलाई मात्र सिलेक्ट पनि गर्न सक्नुहुन्छ यसरी है। फिल्टर एरेको हेल्पबाट तपाईहरुले यो काम चाहिँ गर्न सक्नुहुन्छ है त। बाई the way यसमा चाहिँ के काम गरेको छ तपाईहरुलाई देखाउँ, म देखाउँ, सिम्पली देखाउँ। ओके, यसमा चाहिँ यो काम गरेको छ, हेर्नुहोस् है त। यसमा के काम गर्यो भने बुझ्नुहोस् है, पहिला एउटा के गर्यो त, भ्यार फिल्टर भनेर चाहिँ एउटा एड्रेस र नेमलाई चाहिँ उठायो। यदि एड्रेस चाहिँ इङ्ल्यान्ड छ भने, नेम चाहिँ मार्क छ भने है, त्यो मान्छेलाई मात्र उठाउन चाहेको यसमा चाहिँ है त। अब यता के भनेको छ, यदि युजर इक्वल टु, ठिक छ नि, यदि यो युजर इक्वल टु, अब हामीले यता सिम्पली एउटा फिल्टर मेथड लेखेको, फिल्टर लेखिसकेपछि अब हामीसँग एउटा आइटम हुन्छ। अब हामीले एउटा फर लुप लगाएको भ्यार की इन फिल्टर। अब हामीले यो प्रत्येक उसमा चाहिँ जान खोजेको, यसमा चाहिँ प्रत्येकमा चाहिँ जान खोजेको। अनि त्यसपछि हामीले यता सिम्पली कन्डिसन दिएको छ, item key equal to equal to undefined, item key not equal to filter key return false, simply return true, and then as you can see here console dot log user। हामीले सिम्पली युजरलाई चाहिँ कन्सोल डट लग गरेको, ठिक छ नि यो कुरा। अब यसरी भन्दा नि यो चाहिँ अलिकति कम्प्लेक्स कोड छ, हामीले सिम्पल वेमा नै लेख्न सक्छौँ यसलाई। कसरी त भने यदि मैले यो युजरलाई यसरी कन्ट्रोल एक्स गरेर मैले यता आएर लेख्ने हो भने, बाई the way video अलिकति लामो पनि हुनसक्छ, बट ट्रस्ट मी धेरै कुराहरू सिक्नुहुन्छ है तपाईँहरूले। अब हामीले यो एरेलाई लिएको छौँ। अब हामीले के गर्न सक्छौँ त भने यता सिम्पली आएर यो हाम्रो जुन यो लेट, पहिला त हामीहरू फिल्टर लेख्छौँ, यता फिल्टर्स भनेर चाहिँ लेख्छौँ, एसएस भनेर। अनि त्यसपछि हाम्रो यो युजर छ नि, USERS users dot filter, फिल्टरभित्र चाहिँ हाम्रो let's say छ हाम्रो आइटम। पहिला त हामीले कलब्याक फङ्सन दिनुपर्छ। Let's say हाम्रो यो फङ्सनभित्र चाहिँ यसमा प्यारामिटर छ हाम्रो आइटम। अनि त्यसपछि हामीले के भन्न सक्छौँ भने यता रिटर्न यदि हाम्रो item dot name equal to equal to हाम्रो यदि मार्क छ भने हामीले सिम्पली के गर्न सक्छौँ त, त्यसलाई हामीले यता कन्सोल डट लग के भन्न सक्छौँ त, फिल्टर्स भनेर चाहिँ भन्न सक्छौँ। अब यस्तो भन्ने हो भने हेर्न सक्नुहुन्छ हाम्रो के हुन्छ त, हाम्रो यसरी एउटा एरे आउँछ मार्क नामको, हेर्नुहोस् मार्क नामको चाहिँ एरे आयो। हामीले यसरी चाहिँ फिल्टर गर्न सक्छौँ, बुझ्नुभयो नि यो कुरा। अब त्यसै गरी हामीले अर्को पनि दिन सक्छौँ यता एन्ड यदि हाम्रो आइटम डट इएमएआइएल मतलब नत्र भने मेरो आइटम डट एज चाहिँ हाम्रो कति हुनु पर्यो त, इक्वल टु इक्वल टु 28 हुनु पर्यो। अनि त्यसपछि हामीले सिम्पली यस्तो गर्न सक्छौँ, यो पनि मार्कै आउँछ, ठिक छ नि। यो कुरा त तपाईँहरूले बुझ्नुभयो नि। ओके, अब यसै गरी हामीहरू let's say यसको नाम यसलाई पनि गरिदिउँ हामीहरू 28, let's say यसलाई पनि हामीहरू 28 गरिदिउँ, यसलाई पनि हामीहरू 28 गरिदिउँ। यदि त्यस्तो केसमा के हुन्छ त, हेर्नुहोस् है, यदि त्यस्तो केसमा के हुन्छ त, मार्क नै आउँछ, मार्क नै आउँछ, ठिक छ नि, मार्क नै आउँछ। बट यदि हामीले यता अर लगायो भने चाहिँ हेर्नुहोस् है, अर लगायो भने चाहिँ के हुन्छ त, तिनको तिनवटा युजरहरू आउँछ यसरी, किनकि एज त सबैको 28 नै छ नि त, त्यही भएर चाहिँ आउँछ है त। अब यसमा के भइरहेछ भने यो आइटम चाहिँ यो प्रत्येक उसमा चाहिँ जान्छ कि यो एरेको प्रत्येक यसमा जान्छ, यसमा नि गयो आइटम, अनि यसमा नि गयो यो आइटम, अनि त्यसपछि यसमा नि गयो यो आइटम। यो आइटम यसमा गइसकेपछि अब हामीले सिम्पली फिल्टरको युज गर्न सक्छौँ, धमाका गर्न सक्छौँ। Let's see. Okay, अब चाहिँ हामीहरू रिड्युसलाई चाहिँ हेरौँ, control Z, let's say control C। अब चाहिँ हामीहरू रिड्युसलाई चाहिँ हेरौँ। तपाईँहरूले बुझ्नुभयो नि अब यसलाई कसरी युज गर्ने भनेर। मैले हजुरहरूलाई एउटा प्र्याक्टिकल इक्जाम्पल लिएर पनि देखाएँ, दामी। ल अब चाहिँ मजा आयो है। ओके, अब चाहिँ हाम्रो रिड्युस चाहिँ कस्तो हुन्छ भने let's comment out here, यसलाई चाहिँ हामीहरू कमेन्ट आउट गरौँ। अनि त्यसपछि यो माथिको कोडलाई पनि हामीहरू कमेन्ट आउट गरौँ। अनि त्यसपछि यो जुन एरे छ नि भाइ, यो पुरैलाई कमेन्ट आउट गरिदिन्छु म। अनि त्यसपछि यो एरेलाई चाहिँ म तल लिएर चाहिँ आउँछु, ठिक छ नि। अब मैले यहाँ ल्याइसकेपछि अब मैले के गर्छु हेर्नुहोस् है, अब म यसमा रिड्युस लगाएर चाहिँ देखाउँछु, REDUC reduce लगाउँछु। त्यसभन्दा अगाडि चाहिँ म ARR dot reduce, रिड्युसभित्र चाहिँ हाम्रो एउटा कलब्याक फङ्सन हुन्छ। अब यसमा दुईवटा प्यारामिटर हुन्छ, एउटा चाहिँ हुन्छ हाम्रो एकुमुलेटर ACC भन्दा हुन्छ, अनि त्यसपछि अर्को हुन्छ हाम्रो करेन्ट भ्यालु हुन्छ, ठिक छ नि, करेन्ट भ्यालु हुन्छ। अब हाम्रो ACC current भ्यालुले के काम गर्छ अहिले एकछिनमा म भन्छु। तपाईँहरू के गर्नुहोस् भने यो ACC plus CURR गर्नुहोस्, यसलाई चाहिँ तपाईँहरू सिम्पली रिटर्न गर्न सक्नुहुन्छ है। तपाईँहरूले रिटर्न गर्नुहोस्, रिटर्न गरिसकेपछि हाम्रो यो चाहिँ यस्तो हुन्छ। अब हामीले रिटर्न गरिसकेपछि हामीलाई थाहा छ हामीले यसलाई रिजल्टमा स्टोर गर्नुपर्छ। RESULT result equal to हामीले यो गऱ्यौँ। अनि त्यसपछि यदि हामीले यता console.log result गर्ने हो भने के हुन्छ, हाम्रो यो यस्तो हुन्छ। Let's say अब चाहिँ हाम्रो के हुन्छ, 15 भनेर चाहिँ आयो। अब यो 15 किन आयो भन्नुहोस् त, हाम्रो सबै कमेन्ट आउट सरी सबै कन्सोल चाहिँ डिलिट छ है। माथिको जति पनि कन्सोलहरू छ त्यो सबै डिलिट छ। यो चाहिँ के हो त भने हाम्रो यसको मात्र आउटपुट हो है। यो 15 चाहिँ हाम्रो यसको मात्र आउटपुट हो है त। अब तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा त मैले भनिराख्नु पर्दैन। 15 आयो, ठिक छ नि। Let's see 15 आयो। ओके, एसिसी प्लस सियुआरआर भनेर चाहिँ भन्यौँ। अब यो सियुआरआरले चाहिँ करेन्ट भ्यालु के हुन्छ त, यो यसको भ्यालु हो, करेन्ट भ्यालु हो 1 2 3 4 5, यो चाहिँ यसको के हो त, करेन्ट भ्यालु हो। ठिक छ, यो कुरा बुझ्नुहुन्छ नि यो कुरा। ओके, अब के भयो भने यो करेन्ट भ्यालुले 1 प्लस 2 कति हुन्छ, 3 हुन्छ। 3लाई चाहिँ यसले एकुमुलेटरमा राख्छ। एकुमुलेटरमा राखिसकेपछि यो 3 प्लस 3 कति हुन्छ, 6 हुन्छ। फेरि 6लाई पनि यसको 3 छ, योसँग अलरेडी 3 छ, हेर्नुहोस् है प्लिज ध्यान दिएर हेर्नुहोस्। 1 प्लस 2 कति हुन्छ, 1 प्लस 2 हुन्छ। के हुन्छ ल भन्नुहोस् त, पहिला त यो करेन्ट भ्यालुमा 1 आउँछ। 1 आइसकेपछि यो 1लाई चाहिँ यसले एकुमुलेटरमा राख्छ। यो 1 अहिले नै एकुमुलेटरमै छ। अनि त्यसपछि यसले 2 ल्याउँछ, 2लाई करेन्ट भ्यालुमा राख्छ। अनि त्यसपछि यसलाई फेरि एकुमुलेटरमा राख्छ। तर एकुमुलेटरमा कसरी राख्छ भने 1 प्लस 2 कति हुन्छ, 3 हुन्छ भने 3लाई चाहिँ एकुमुलेटरमा राख्छ। अनि त्यसपछि यो 3 आउँछ, ठिक छ नि, 3 आयो। अनि त्यसपछि 3 आइसकेपछि अब के भयो त, 3 प्लस 3 6 हुन्छ, 6लाई एकुमुलेटरमा राख्छ। 6 प्लस 4 कति हुन्छ, 6 प्लस 4 कति हुन्छ ल भन्नुहोस् त, 6 प्लस 4 10 हुन्छ। फेरि 10लाई एकुमुलेटरमा राख्छ। अनि त्यसपछि 10 प्लस 5 कति हुन्छ, 15 हुन्छ। अनि त्यसपछि 15लाई एकुमुलेटरमा राख्छ। भनेको मतलब यो सियुआरआरले चाहिँ हाम्रो करेन्ट भ्यालु ल्याउँछ। अनि त्यसपछि यो एकुमुलेटरमा कसरी बस्छ भने यो 1 प्लस 2 3, 3 एकुमुलेटरमा बसेको छ। अनि त्यसपछि यो 3 यता आउँछ, 3 यता आइसकेपछि अब यता जान्छ, 3 प्लस 3 6 हुन्छ, 6 एकुमुलेटरमा बस्छ। अनि त्यसपछि 4 आउँछ, 4 यता आउँछ, 4 यता आइसकेपछि 6 प्लस 4 10 हुन्छ, 10 एकुमुलेटरमा बस्छ। यसरी चाहिँ काम भइरहेको हुन्छ अब यसमा चाहिँ है। अनि हामीले यता बाई डिफल्ट 0 पनि दिन सक्छौँ। यसरी बाई डिफल्ट हामीले यता 0 पनि दिन सक्छौँ। धेरै मान्छेहरूले यता 0 दिँदैन, बट म भन्छु कि यो एउटा गुड प्र्याक्टिस हो, 0 दिनु चाहिँ गुड प्र्याक्टिस हो है। यदि हामीले यसलाई रियल लाइफमा युज गर्नु छ भने के गर्ने, अब रियल लाइफमा चाहिँ यस्तो हुन्छ, मान्नुहोस् हामीले धेरै सामान किन्यौँ, मतलब हामीहरू सपिङ गरिरहेछौँ। अनि त्यसपछि हामीले बुक किन्यौँ, कार किन्यौँ, समथिङ एल्स, अनि त्यसपछि मोबाइल किन्यौँ, अनि त्यसपछि धेरै कुराहरू किन्यौँ। अब यसको पुरै सम गर्नु छ भने हामीले रिड्युस युज गर्छौँ। इ कमर्स वेबसाइटहरूमा चाहिँ मेनली चाहिँ रिड्युसको युज हुन्छ है त। अब हामीहरू अलिकति डेप्थ लिने भएको कारणले चाहिँ हामीहरू बुझाउन सक्छौँ यसलाई चाहिँ है त, रिड्युसलाई। अब मान्नुहोस् हामीहरूले एउटा सपिङ गऱ्यौँ। अब सपिङमा चाहिँ हाम्रो एउटा एरे छ, एरेभित्र हाम्रो अब्जेक्ट छ, ठिक छ नि। हामीले पहिला त हामीले नेम दियौँ, हामीले के किन्यौँ त, हामीले एउटा मोबाइल किन्यौँ। मोबाइल कतिको किन्यौँ त, हाम्रो पिआरआइसी प्राइस हुन्छ, पिआरआइसी प्राइस हाम्रो कति हुन्छ त, लौ 2000 को मोबाइल किन्यौँ, ठिक छ नि। सस्तो खाले मोबाइल किन्यौँ because महँगो हामीलाई चाहिँदैन, ठिक छ। हामीले एउटा मोबाइल किन्यौँ। अनि त्यसपछि अरू कुनै चिज किन्यौँ, ल let's say, ठिक छ, हामीले अरू कुनै चिज किन्यौँ यसरी, ठिक छ नि। मैले यसमा चाहिँ ल टिभी किनेँ, टिभी पनि हाम्रो 20,000 को ल। अनि त्यसपछि हामीले let's say नेममा चाहिँ हामीले दियौँ के भन्नुहोस् त, ब्रस किन्यौँ, BRUSH brush किन्यौँ। ब्रस चाहिँ हामीले let's say हामी भन्न सक्छौँ 2 लाखको किन्यौँ, किनकि ब्रस किन्ने चाहिँ हाम्रो औकात छ। के ब्रस थाहा छ, दाँत माझ्ने ब्रस चाहिँ 2 लाखको। सुज किन्यौँ, सुज पनि हामीले let's say 3 लाखको किन्यौँ, because Ambani हमारे किधर रहता है, बुझ्न सक्नुहुन्छ है त। अब हामीले यो यति कुरा किनिसकेपछि अब हामीले यो प्राइसलाई चाहिँ एड गर्नु पर्यो। यस्तो केसमा चाहिँ हामीहरू रिड्युसको युज गर्छौँ है त। बाई the way म यो माथिको कन्सोललाई पनि कमेन्ट आउट गरिदिन्छु। अब हामी के गर्न सक्छौँ त भने यो हाम्रो सपिङ डट रिड्युस लेख्न सक्छौँ। रिड्युसभित्र चाहिँ हाम्रो एउटा फङ्सन हुन्छ, यो फङ्सनभित्र चाहिँ हाम्रो कलब्याक फङ्सन चाहिँ हाम्रो के हुन्छ त, एउटा एसिसी हुन्छ अनि अर्को सियुआरआर हुन्छ, ठिक छ। अनि हामीले यता रिटर्न के गर्न सक्छौँ, sorry by the way RETURN return हाम्रो भन्न सक्छौँ एसिसी plus CURR dot PRIC price भनेर चाहिँ भन्न सक्छौँ, ठिक छ नि, प्राइस भनेर चाहिँ भन्न सक्छौँ। अब हामीले यता 0 लेख्नुपर्ने हुन्छ। मैले भनेको थिएँ बाई डिफल्ट 0 लेख्नु एउटा गुड प्र्याक्टिस हो है त। बाई डिफल्ट 0 लेख्नु हामीले एउटा गुड प्र्याक्टिस हो। अब हामीले यसलाई रिटर्न गरिसकेपछि हामी यसलाई सिम्पली रिजल्टमा चाहिँ स्टोर गर्छौँ, ठिक छ नि। अब यो रिजल्ट बाई the way अलि माथि छ क्या हो, यो रिजल्ट यता पनि छ। हामीले यसलाई चाहिँ एएनएसमा चाहिँ स्टोर गर्छौँ, नत्र भने टोटल TOTL total सममा चाहिँ हामीले यसलाई स्टोर गर्छौँ, ठिक छ नि, सम, ठिक छ। हामीले क्यामेल केसमा लेख्यौँ। अनि त्यसपछि हामी यता simply console dot log TOTAL total sum गर्ने हो भने let's say अब हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो यो टोटल सम भएर चाहिँ आयो। यदि तपाईँहरूले क्यालकुलेटरमा गएर तपाईँहरू क्यालकुलेटर युज गर्नुहोस्, CAL calculator use गरिसकेपछि यदि तपाईँहरूले हेर्नुहोस् है 2000, ठिक छ, सरी बाई the way 2000 plus हाम्रो यो 2,20,000, सरी 20,000 होइन, प्लस अनि त्यसपछि हाम्रो यो कति हुन्छ भन्नुहोस् त, 2 लाख प्लस 2 लाख प्लस हाम्रो यो 3 लाख गर्ने हो भने के हुन्छ, 3 लाख, ठिक छ, let's say 3 lakh भन्न सक्छौँ। 3 लाख गर्ने हो भने यति एन्सर आउँछ, ठिक छ नि, यति एन्सर आउँछ। हाम्रो यता कति एन्सर आयो त, सेम एन्सर आयो, ठिक छ नि। मतलब यसले के गर्यो त, प्लस गर्ने काम चाहिँ गर्यो। अब हामीले जति पनि राख्न सक्छौँ यता यसरी। अब let's चाहिँ हामीले एउटा आइफोन किन्यौँ, आइफोन कति पर्छ बाई the way, iPhone कति पर्छ भन्नुहोस् त ठ्याक्कै। Let's चाहिँ 3 लाख भनिदिउँ, नत्र भने 2 लाख भन्यौँ ल, let's say अब अलिकति बढ्छ, ठिक छ नि, ठिक छ, ठिक छ। त्यो कुरा त तपाईँहरूले बुझ्नुहुन्छ। यस्तो केसमा चाहिँ हामीहरू रिड्युसको चाहिँ युज गर्छौँ, ठिक छ। यो कुरा मान्नुहुन्छ नि युज गर्छौँ भनेर? ओके, मान्नु हुँदैन भने पनि मान्नुहोस्। यो काम त भयो। हामीले के के हेऱ्यौँ हेर्नुहोस् त, for each, map, filter, reduce हेऱ्यौँ। I think अब तपाईँहरूलाई चाहिँ यो कन्सेप्ट चाहिँ एकदमै स्ट्रङ हुनेछ। स्ट्रङ हुँदैन भने पनि केही छैन, अझै दोहोऱ्याएर यो भिडियोलाई हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, मोर देन प्र्याक्टिस गर्नुहोस्, काम नहुनुसम्म मजाले लाग्ने। यसमा एकदमै स्ट्रङ स्ट्रङ कन्सेप्टहरू सिकाइरहेको छु भने एकदमै मेहनत गर्ने होइन, तपाईँहरूको मेहनत एकदमै मतलब के भन्छ राम्रो हुन्छ यदि तपाईँहरूले मेहनत गर्नुभयो भने। अब म लास्टमा त के भन्न चाहन्छु भने होइन, तपाईँहरूले मलाई सपोर्ट गर्नु भएको छैन, हाम्रो भ्युजहरू डाउन भइरहेछ, प्लिज है अलिकति सपोर्ट चाहिँ देखाउनु होला है, please. Love you everyone, support चाहिँ देखाउनु होला। बाई बाई, टेक केयर, नमस्ते।